तपाईँ हेर्दै हुनुहुन्छ एसडिसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला। सन् 2017 को डिसेम्बरसम्म राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको गौतमबुद्ध विमानस्थलको भौतिक प्रगति मात्रै 26% थियो। आयोजनामा चिनिया ठेकदार, नर्थ वेस्ट सिभिल एभिएसन र स्थानीय सहायक ठेकेदारहरूको बीचमा समन्वय थिएन। कामको गति कछुवाको जस्तै थियो। समस्या समाधानका लागि भएका पहल समेत सकारात्मक हुन सकेको थिएन। निर्माण सामग्री उपलब्ध हुन सकेको थिएन। नेपाल नागरिक उड्डयन प्राधिकरणले समेत प्रभावकारी समन्वय गर्न सकेको थिएन। आयोजना करिब करिब रुग्ण अवस्थामा पुगेको थियो। आयोजनालाई अगाडि बढाउने जिम्मेवार निकाय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पनि बेखबर अवस्थामा थियो। समन्वय गर्ने निकायको चासो थिएन। लगानीकर्ता एसियाली विकास बैङ्कलाई समेत आयोजनाको दुरावस्थाले पिरोलेको थियो। ठेकदारको बेमेल, परामर्शदाताको परामर्शको समेत सुनुवाई नभएको अवस्थामा आयोजना सकि नसकी घस्रिरहेको अवस्था थियो। सन् 2015 को जनवरीदेखि सुरु भएको आयोजनामा सन् 2017मा सक्ने लक्ष्य भए पनि तोकिएको समयमा काम भएन। 14 महिनापछि आयोजनाको अवस्था अर्कै भएको छ। कुल 26% भौतिक प्रगतिमा रहेको आयोजना आज करिब 70% को हाराहारीमा पुगेको छ। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई केन्द्रमा पारेर निर्माण भइरहेको विमानस्थलको दुःखद अतीत सुखद वर्तमानमा परिणत भएको छ। आगामी भदौ महिनादेखि व्यवसायिक उडान गर्ने लक्ष्यका साथ निर्माण कार्य भइरहेको आयोजना प्रमुख प्रवेश अधिकारी सगौरव बताउँछन्। एक वर्ष भयो अधिकारीले आयोजनाको नेतृत्व सम्हालेको। त्यसअघि आयोजना प्रमुखका रूपमा ओम शर्मा थिए। शर्मालाई प्राधिकरणले निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलमा सरुवा गरेपछि अधिकारीलाई उक्त आयोजनाको जिम्मा दिएको थियो। उमेरले 33 वर्षीय अधिकारीले भने एक वर्षको बीचमा ठूलो प्रगति भएको छ। विमानस्थल बन्छ कि बन्दैन भनेर मडारिरहेको कालो बादल हटेको छ। जस्तो प्रगति भएको छ यसमा म मेरो समूह असाध्यै खुसी छौँ। देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल कुनै समस्या आउने बित्तिकै हवाईजहाजलाई थाइल्यान्ड, कोलकाता, लखनऊ र नयाँ दिल्ली डाइभर्ट गर्नुपर्ने बाध्यता एकातिर थियो भने अर्कोतिर विमानस्थलको प्रगति नहुँदा सरकारवाला निकायमा निराशा फैलिरहेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा मन्त्रीको रूपमा रविन्द्र अधिकारीले पदभार ग्रहण गरेपछि गौतमबुद्ध विमानस्थललाई जसरी भए पनि अगाडि बढाउने सोच बनाइयो। ठेकदारका समस्या समाधान गरियो, पैसाको उचित प्रबन्ध र व्यवस्थापन गरियो, प्राविधिक तथा अन्य समस्या समेत निरूपण गरियो। फलस्वरूप यतिखेर विमानस्थल युद्धस्तरमा निर्माण भइरहेको हो। आयोजना प्रमुख अधिकारीका अनुसार आजका दिनसम्मको मूल्याङ्कन गर्ने हो भने 67% निर्माण सकिसकेको छ। विमानस्थलको धावन मार्गको तेस्रो चरणको कालोपत्र सकिएको छ। चौथो तहको कालोपत्र 2 दिनपछि सुरु हुँदैछ। कुल 7.5 इन्च मोटाइको 4 तहको कालोपत्र सकिएपछि विमानस्थलको निर्माण करिब सकिन्छ। बढीमा 20 दिनभित्र चौथो चरणको कालोपत्र सकेर बत्ती व्यवस्थापन लगायत काम गर्ने सोचमा आयोजनाले लगाएको छ। ट्याक्सी पार्किङ स्थल पिच गर्न ठिक्क पारिएको छ। टर्मिनल भवन निर्माण अन्तिम चरणमा पुगेको छ। यस्तै कन्ट्रोल टावरको काम समेत अन्तिम चरणमा पुग्न लागेको छ। आयोजना प्रमुख अधिकारी बिहानदेखि साँझसम्म निरन्तर काममा खटेका छन्। ठेकदार, परामर्शदाता, प्राधिकरण सबैसँग समन्वयका साथ काम भएको छ। दैनिक 400 भन्दा बढी मजदुरले नियमित रूपमा काम गरिरहेका छन्। समस्यामा फसेको आयोजना यो रूपमा यसरी अगाडि बढ्ला भन्ने धेरैलाई लागेको थिएन, तर यतिखेर आयोजनाको प्रगति देखेर धेरैले भन्न थालेका छन्, इमान्दार भएर काम गर्यो भने प्रगति देख्न जुगौँ कुर्नु पर्दैन। हालै मात्र उपराष्ट्रपति नन्दबहादुर पुन, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायतले आयोजना निरीक्षण गरी समयमै काम सक्न आयोजना प्रमुख अधिकारीलाई हौस्याएका छन्।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अधिकारीले त दैनिक जसो नै आयोजनाको प्रगतिका बारेमा जानकारी लिँदै आएका छन्। ठेकदारले तोकिए अनुसार काम गरेका छन्। निकट भविष्यमै एउटा मात्र विमानस्थल हुनुको पीडाबाट नेपालले मुक्ति पाउँदैछ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीको काखमा अन्तर्राष्ट्रिय विमानस्थल तयार हुँदैछ। आयोजना प्रमुख अधिकारी भन्छन्, अबको 4 महिनामा अर्थात् आगामी असारमा विमानस्थल पूर्ण रूपमा तयार हुन्छ। उडानका लागि केही प्राविधिक कामका लागि मात्रै थप समय लाग्न सक्ने देखिन्छ। विद्युतीय उपकरण, जडान तथा अन्य प्रविधि तयारीको मात्रा 18% पुगेको छ। यस्तै नियन्त्रण कक्ष तथा अन्य उपकरणको मात्रा 14%को हाराहारीमा पुगेको छ। यी सबै काम तोकिएको समयमा पुरा हुने क्रम छ। सरकारले पछिल्लो पटक थप रु 4 अर्ब रकम आयोजनाका लागि उपलब्ध गराएको थियो। आयोजना विस्तारका लागि भन्दै अर्थ मन्त्रालयले रकमान्तरण गरेर उक्त परिमाणको रकम मुआब्जाका लागि उपलब्ध गराएको हो। जनशक्तिको कमी, समन्वयको अभाव तथा ठेकदार र परामर्शदाता बीचको बेमेल अन्त्य गरेर विमानस्थल निर्माणमा खटिनु भएका अधिकारीले भने, हामी नियमित काममा छौँ। निर्माण नसक्दासम्म सकियो भन्ने अवस्थामा त छैन, तर जुन स्तरमा काम भइरहेको छ त्यसले एउटा सन्तोष भने प्रदान गरेको छ। अधिकांश ठूला आयोजना समस्यामा परेको बेला सरकारको सकारात्मक प्रयासले उक्त विमानस्थल निर्माणको अन्तिम चरणमा पुगेको छ। कुल 45 मिटर चौडाइ र 3000 मिटर लामो धावन मार्ग पनि निर्माण भएको छ। हालै मात्र प्राधिकरणले नेपाल आयल निगमलाई 7.5 बिघा जग्गा हवाई इन्धन भण्डारका लागि उपलब्ध गराएको छ। निगम प्रवक्ता वीरेन्द्र गोइतका अनुसार विमानस्थल सञ्चालनमा आउने तयारी भएपछि हवाई इन्धनका लागि उक्त जग्गा उपलब्ध गराइएको हो। आयोजनाको कुल लागत मूल्य अभिवृद्धि करसहित रु 6 अर्ब 22 करोड 51 लाख 20 हजार 118 छ।